यो पहिलो सिलसिला डिजिटल नेपालको गति भन्ने एउटा विषयलाई हामीले छानेर कार्यक्रम गर्न खोजिरहेका छौँ। अब यो हाम्रो सानो उद्देश्य के हो भनेदेखि हामी प्रश्न गर्न सिकौँ, विषयहरूमाथि बहस गर्न सिकौँ र त्यो प्रक्रिया चाहिँ त्यो सिलसिला जारी रहोस् भन्ने सानो उद्देश्य हो हाम्रो। त्यसको लागि हामी हरेक महिना विभिन्न विषयहरूलाई छानेर यसै गरी डिबेट गर्ने, यसै गरी एउटा कार्यक्रम आयोजना गर्ने उद्देश्य साथ अगाडि बढेका छौँ। तर अहिले दुःख चाहिँ के हुँदो रहेछ भनेदेखि हामीले अलिकति जवाफ दिनुपर्ने मान्छेहरूको खोजी गर्छौँ जसले जवाफ दिन जरुरी छ। उहाँहरूलाई चाहिँ भेला गर्न अथवा उहाँहरूलाई बोलाउन अलिक गाह्रो गाह्रै परिरहेछ। हाम्रो अवस्था हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यस्तो महसुस गरेँ। तर पनि हामी यहाँ जति भेला भएका छौँ यो सिलसिला जारी रह्यो भने पछि बिस्तारै बिस्तारै जवाफ दिनुपर्ने मान्छेहरू अथवा प्रश्न सोध्न इच्छुक मान्छेहरूको जमघट पनि बढ्दै जानेछ भन्ने आशा राखेको छु। हामीले तोकेको समयभन्दा हामी निकै ढिलो पनि भयौँ, त्यसको लागि क्षमा चाहन्छु। र अबको बाँकी यो हाम्रो काठमाडौं डिबेटको पहिलो श्रृङ्खलाको डिजिटल नेपालको गति, सरकारले लिएको डिजिटल नेपालको लक्ष्य, त्यसमा हामी कुन अवस्थामा छौँ, कहाँ छौँ भन्ने विषयमा यहाँ केही प्यानलिस्टहरूले आफ्नो कुरा भन्नुहुनेछ र विज्ञका रूपमा तपाईँहरू अगाडि केही हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र बाँकी यो डिबेट सञ्चालन गर्न म हाम्रो मध्यस्थकर्ता अथवा पत्रकार विजय पौडेलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद जनकजी। सबैजनालाई नमस्ते। म विजय पौडेल। आज हामीले काठमाडौं डिबेट भनेर एउटा यो पहिलो सिरिज हो। पहिलो गरिरहँदाखेरि केही कमी कमजोरीहरू हुन पनि सक्छन्, त्यसलाई हामी सबैले सहर्ष स्वीकार गरेका छौँ। र एजेन्डा प्लस भनेको एउटा क्याम्पेन हो। यसले चाहिँ यसमा हामी सबै सामेल हुन सक्छौँ। सबैले यसलाई चाहिँ कुनै पनि किसिमको जल्लो बल्लो इस्युजहरूमा चाहिँ बहस गरौँ भन्ने उद्देश्यले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। मुख्य रूपमा भन्नुपर्दा हामी सबै प्यानलिस्ट हौँ, हामी सबै यस क्षेत्रमा विज्ञ भएको कारणले यहाँनिर छौँ भन्ने कुरालाई पनि बुझ्न जरुरी छ। तर केही व्यक्तित्वहरूलाई म अगाडि निम्त्याउनेछु, त्यसपछि हामी दोहोरो रूपमा सबैजनाले मिलेर यो विषयमा छलफल गर्नेछौँ। छलफललाई सुरु गर्नु अलिकति अगाडि केही तथ्याङ्कहरू भनौँ जस्तो लाग्यो मलाई। नेपालको टेलिकम्युनिकेसनको वर्तमान अवस्था कस्तो छ भन्दाखेरि चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेको नेपाल टेलिकम, एनसेल प्राली, स्मार्ट टेलिकम प्राली, नेपाल सेटेलाइट टेलिकम प्राली, युनाइटेड टेलिकम लिमिटेड, सिटी कम्युनिकेसन प्राली, यी कम्पनीहरू चाहिँ टेलिकम्युनिकेसन सर्भिसको लागि अगाडि बढिरहेका छन्, केहीले सर्भिस दिइरहेका छन्। जीएसएम सेलुलर मोबाइलको लाइसेन्स लिएका नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र एनसेल रहेको छ। यसै गरी आधारभूत टेलिकम्युनिकेसन सर्भिस लिएका नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र नेपाल सेटेलाइट टेलिकम प्राली रहेका छन्। यसै गरी ग्रामीण दूरसञ्चार सेवाको अनुमति लिएको र लिमिटेड मोबिलिटीको लाइसेन्स लिएको सिटी कम्युनिकेसन प्राली रहेको छ। आधारभूत टेलिफोन सेवाको लाइसेन्स लिएका स्मार्ट टेलिकम प्राली र युनाइटेड टेलिकम लिमिटेड इन्टरनेट सेवा प्रदायक कम्पनीहरू 100 भन्दा बढी छन्। मैले यो तथ्याङ्क किन प्रस्तुत गरेको भने हामीले डिजिटल नेपालको गति भनिरहँदा हामी मुख्य रूपमा इन्टरनेटमा फोकस हुनुपर्नेछ र इन्टरनेट सर्भिस प्रोभाइड गरिरहेको र सबभन्दा धेरै पहुँच भएको चाहिँ दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू रहेको हुनाले मैले यो तथ्याङ्क प्रस्तुत गरेको हुँ। अब यस सँगसँगै यसलाई अगाडि बढाउनको लागि मैले सबभन्दा पहिला निम्त्याउन चाहन्छु पूर्व मन्त्री एवं नेकपा स्थायी समिति सदस्य गणेश शाहज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणका बोर्ड सदस्य चन्द्रमणि चौलागाईज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र हामीसँग टेलिकम्युनिकेसन इन्जिनियर एडा रिजाल हुनुहुन्छ, उहाँ युथ पनि हुनुहुन्छ र उहाँले विभिन्न क्षेत्रमा काम गरेर अवार्डहरू पाइसक्नु भएको छ। म उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु। मैले कुरा गर्दै थिएँ, कुल दूरसञ्चार सेवाग्राहीहरू अहिले नेपालमा 4,22,86,932, मोबाइल सेवाग्राहीहरू 4 करोड भन्दा बढी 4,14,86,544 रहेका छन्। यसै गरी 3G सेवाग्राहीहरू कुल 1,14,54,918, 4G सेवाग्राहीहरू 45,63,927, ब्रोडब्यान्ड प्रयोगकर्ताहरू कुल 2,07,81,975, ब्रोडब्यान्डको प्रतिशत 70.41 जनसङ्ख्याका आधारमा। यसै गरी मोबाइल सेवाग्राहीहरू 140.56% जनसङ्ख्याकै आधारमा रहेको छ। यस्तो किसिमको तथ्याङ्कहरू रहेको छ। बजार हिस्सा कस्तो रहेको छ यहाँ प्यानलिस्टमा हुनुभएकोले पनि बताउनु नै हुनेछ। मुख्य रूपमा अलिकति कुरा गरौँ नेपालको। गत साउनमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाल सुरु भएको झल्को दिने गरी एउटा होटल सोल्टीमा एउटा कार्यक्रमबीच डिजिटल नेपाल फ्रेमवर्क सार्वजनिक भएको घोषणा गर्नुभयो। अहिले हामीले कुरा गर्दाखेरि चाहिँ हामी डिजिटल भएर, व्यक्ति नै डिजिटल भएर हिँडिरहेका छौँ। हाम्रो खल्ती खल्तीमा, हाम्रो हात हातमा हामी एक्सेस, इन्टरनेटको एक्सेसमा छौँ अथवा डिजिटल्ली हामी त्योसँग सञ्जालमा जोडिएका छौँ भन्दा हाम्रो दिन प्रतिदिन जीवनको एउटा हिस्सा बनेर रहिरहेको छ भने यसमा बहस हुन जरुरी छ। नेपालको वर्तमान अवस्था के छ, कानुनले के भन्छ, व्यावसायिक रूपमा सेवा दिइरहेको स्थिति कस्तो छ र त्यो सेवा पाइरहेको सेवाग्राहीको अवस्था कस्तो छ, यी कुराहरूमा छलफल हुनु, बहस हुनु जरुरी छ भनेर हामीले यो कुरा सुरु गरेका हौँ। म अब धेरै अलमल नगरिकन सिधै सबभन्दा पहिला विज्ञान तथा प्रविधि मन्त्री भएर पनि काम गरिसक्नुभयो, यस क्षेत्रमा एकदमै धेरै चासो पनि राख्नुहुन्छ गणेश शाहजी हुनुहुन्छ र उहाँ सत्तारूढ दलको स्थायी समिति सदस्य पनि हुनुहुन्छ, जसले पोलिसीगत रूपमा चाहिँ इन्फ्लुएन्स पनि गर्न सक्नुहुन्छ आफ्नो पार्टीमा पनि भनेर हामीले उहाँलाई यहाँ निम्त्याइरहेका छौँ। सबभन्दा पहिले म उहाँबाटै कुराको सुरुवात गर्न चाहन्छु। गणेशजी, त्यो माइक युज गरिदिनु होला। अहिले हामीले डिजिटल नेपाल भनेर हामी डिजिटल नेपालको युगमा प्रवेश गर्न जरुरी छ। हामीले चाहिँ यसलाई डे टु डे जीवनमा जसरी प्रयोग गरिरहेका छौँ त्यसलाई अब ल्याउन जरुरी छ, हाम्रो व्यवसायमा प्रयोग गर्न जरुरी छ भनेर हामी यति कुरा गरिरहँदाखेरि तपाईँले भन्नु पर्यो भने डिजिटल नेपाल भन्ने शब्द प्रयोग गरिरहँदा हामी साँच्चै नेपाल डिजिटल्ली कहाँनिर छौँ?
सर्वप्रथम त यो काठमाडौं डिबेट सुरु गर्न लाग्नुभएकोमा तपाईँहरूलाई मेरो हार्दिक बधाई र शुभकामना छ। र त्यसमा पहिलो श्रृङ्खलामै यो डिजिटल नेपालको गति कहाँ छ बारेमा जुन छलफल गर्नुभएछ त्यसको लागि पनि धन्यवाद र यहाँ उपस्थित सबै नमस्कार गर्न चाहन्छु। सर्वप्रथम मैले डिजिटल नेपालको कुरो गर्नु पर्यो भने के भन्छु भने संसार अहिले कता छ? अहिलेको संसारमा भन्नुहुन्छ ग्लोबली अहिले चाहिँ डिजिटल रिभोल्युसन भन्छु मैले। यो यति ठुलो रिभोल्युसन भइरहेछ डे बाई डे कि यसको गति बुझ्न र नापन गर्ने हामीलाई अहिले क्षमता पनि नपुगेको जस्तो मैले भन्छु। संसारमा अहिले यो क्षेत्रमा भइरहेको डेभलपमेन्टको कुरो गर्नुहोस्, युटिलिटिजको कुरो गर्नुहोस्, त्यसैले यसलाई चाहिँ हामीले चाहिँ डिजिटल रिभोल्युसन भइरहेछ। नेपालमा भन्नुहुन्छ भनेदेखि मैले के भन्छु भने नेपालमा चाहिँ यसको गति धीमा भन्छ नि, यो शब्द धीमा भन्यो धीरे धीरे बिस्तारै। अर भन्नु पर्यो भने कहिलेकाहीँ चाहिँ कछुवाको चालमा चल्न चाहिँ चलिरहेछ, तर यसले जुन गति लिनुपर्ने थियो त्यसमा चाहिँ लिन सकिरहेको छैन भन्ने भन्छु मैले।
भनेपछि सुस्त छ।
सुस्त छ है, किनभने तपाईँले कुनै चिजको हुन्छ नि यो तुलनात्मक रूपमा हेर्नुपर्छ कि तपाईँले जुन छ नि, जस्तै हाम्रो पालामा इन्जिनियर पढ्नु ठुलो मान्छे भइहाल्थ्यो, अब अहिले इन्जिनियर हुनुको ठुलो मान्छे नहुने भयो। त्यसैले अहिले विश्वमा भइरहेको डिजिटल क्षेत्रमा जुन गति, प्रगति, उन्नतिको हिसाबले नेपाल चाहिँ धेरै पछाडि छ। र नेपालभित्र पनि अब डिजिटली डिभाइडेड सोसाइटी भन्छौँ हामीले। अहिले एउटा वर्गको चाहिँ डिजिटलीमा पहुँच छ, अर्कोको चाहिँ पटक्कै पहुँच छैन। त्यसैले यो टेक्नोलोजीमा एउटा 3S शब्दको युज खुब बढी हुन्छ। एउटा शब्द त के हुन्छ भने whether it is available or not, उपलब्धता छ कि छैन भने तपाईँले केही डाटाहरू दिनुभयो नि, त्यसले चाहिँ उपलब्धता चाहिँ धेरै भयो जस्तो पनि देखिन्छ, तर उपलब्धताको सँगसँगै हाम्रो एबिलिटी त भयो, तर एक्सेसेबल छ कि छैन। केहीको उपलब्धता छ तर but is not accessible for the common people. र तेस्रो यो भनेको के छ भने it is called the affordability. हामी कहाँ अहिले संसारमा तपाईँ जानुभयो धेरै ठाउँमा वाइफाई फ्रीको कुरो गर्छौँ, डिजिटली काम गर्नेहरू, तर हामी कहाँ नेपालमा सायद मलाई लाग्छ कि मैले 2 वर्ष अगाडि हामीले इन्टरनेटको प्राइस सरकारले बढाउँदाखेरि यहीँ विनोदजी हुनुहुन्छ, म त्यतिखेर हामीले यसको चाहिँ विरोध पनि गरे। अब म शासक दलको भए पनि अब त्यो चिज चाहिँ डे बाई डे चाहिँ यो टेक्नोलोजीको प्राइस चाहिँ एफोर्डेबल पनि बनाउनु पर्छ। त्यसैले तिनटै हिसाबले मलाई भन्नु भन्छ, एबिलिटी पनि हाम्रो विक छ, एभाइलेबल चिजको क्वालिटी विक छ, एफोर्डेबिलिटी पनि हाम्रो छैन र एक्सेसिबिलिटी छैन। त्यसैले किन यसको गति धीमा हो भने एउटा कारण यो हो।
अब मैले एकैछिन रोकेँ यहाँलाई।
धीमा छ र धीमा किन छ भन्ने यहाँले त्यति प्रुभ गरिसकेपछि एउटा जस्तै एउटा सेयरकास्ट इनिसिएटिभ भन्नेले एउटा रिसर्च गरेको थियो। त्यो रिसर्चमा एउटा क्वेसन कस्तो थियो भने फेसबुक चलाउनुहुन्छ भन्दा चलाउँछु भन्ने आन्सर थियो। त्यसपछि अनि इन्टरनेटमा पहुँच छ कि छैन भन्दा मेरो त छैन भन्नुभएको आन्सर थियो क्या उहाँले। भनेको मैले फेसबुक चलाइरहेको छु तर मसँग इन्टरनेटको पहुँच चाहिँ छैन भन्ने खालको डिजिटल लिट्रेसीको कुरा गरेको थिएँ मैले। हामीसँग एडाजी हुन्छ। मेरो तपाईँलाई प्रश्न के भन्दा दुईटा कुरा, अहिलेको युथ जेनेरेसन चाहिँ एकदमै धेरै प्रयोग गरिरहेको छु भन्छ उसले होइन, साँच्चै त्यो हो कि होइन, र ऊ लिटरेट भएर मलाई चाहिने कुरा प्रयोग गरिरहेको छु भनेको छ छैन, र तपाईँको अध्ययनले के देखाउँछ हामी नेपालको डिजिटल गति अहिले हामी कुन लेभलमा छौँ, हाम्रो एक्सपेक्टेसनको लेभल र हाम्रो नेपालले दिइराखेको सर्भिसको level?
Thank you very much. जस्तै मैले म युथहरूसँग एकदमै धेरै काम गर्छु, म आफै पनि पेसाले शिक्षक पनि हो। हामीले अहिले डिजिटल फ्रेमवर्क त्यो सबै गति मैले जुन ठाउँमा जाँदा नि एउटा प्रश्न एकदमै उठाइराखेको हुन्छु। फर्स्ट थिङ एसएस छ certain part, second thing SS छैन। छ मात्र भनेर हेर्ने हो भने पनि हाम्रोमा कस्तो छ भने चलाइ चाहिँ राखेका छौँ, तर के चलाइराखेका छौँ, कस्तो चलाइराखेका छौँ, यसको युजले हुने के गति लिन्छ त। जस्तै IT स्टुडेन्टकै स्पेसिफिक भएर मैले IT स्टुडेन्टहरू मात्र स्पेसिफिक भएर हेरेँ भने पनि हाम्रो जति पनि विद्यार्थीहरूले पढिराखेका छन् उनीहरूकोमा त्यो लै लै अलि बढी, किनभने वर्ल्डको थ्रुमा हेर्ने हो भने अहिले के पढ्ने भन्दाखेरि IT पढ्ने भन्ने त्यो भाइब सुनिन्छ, तर पढिरहेको विद्यार्थीहरूमा क्वालिटी लेस। मैले आफै कम्पनी चलाएर काम गर्दाखेरि पनि I found the quality to be very less के। त्यो हुँदै गर्दाखेरि डिजिटली जसरी हाम्रो युथहरू एक्टिभ भइरहनु भएको छ, म हजुर एउटा सानो इक्जाम्पल दिन्छु। इमेलमा हामीले स्प्याम्सहरू आउँछ होइन, कुन लिङ्क क्लिक गर्ने कुन लिङ्क क्लिक नगर्ने भन्नेसम्म पनि त्यो डिफ्रेन्सिएट पढे लेखेको कलेज गइराखेको विद्यार्थीहरूमा पनि पाउन कमजोरी छ। त्यो त एउटा युथको स्टेट छ भनिसकेपछि बुवा आमालाई मैले गएर यो कुरा चाहिँ गलत हो है, यो कुरा चाहिँ रङ छ, डिजिटल भएको कुरा सबै कुरा सत्य होइन भनेर बुझाउन हामी लगभग अलमोस्ट त्यो लिटरेट भए तापनि अलिकति less of information, less of नलेजको बेसमा आधार भइरहेको चाहिँ मैले एकदमै देखिरहेको छु त्यो चाहिँ विद्यार्थीहरू।
अब मैले यसैमा जोडौँ, जस्तै हाम्रो सरकारले भनेको डिजिटल नेपाल सुरु हो भनेको कुरा चाहिँ के भनिराखेको छ भने डिजिटल फाउन्डेसन कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, सहरी पूर्वाधार यी चाहिँ डिजिटल नेपालका फ्रेमवर्क हुन् भनेको छ। अनि डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गरी अर्थतन्त्रका बृहत्तर आयामहरूको रूपान्तरण गरी आधुनिकीकरण गर्ने लक्ष्य चाहिँ फ्रेमवर्कले तय गरेको छ। अब मैले जान्न खोजेको चाहिँ हामीले एउटा व्यवहारिक रूपमा प्रयोग मात्रै एउटा वेबाट हिँडेर गरिरहेछौँ, सरकारको पोलिसी अर्कै बाटोमा छ, अथवा हामी दुईटा जोडिएका छौँ? यो सरकारले भनिरहेको डिजिटल नेपालको कन्सेप्टमा हामी पब्लिकल्ली कति जोडिएका छौँ?
यसमा चाहिँ यस्तो छ, जस्तै हामीले अहिले स्ट्याटिस्टिक हेर्ने हो भने ई सेवा, खल्ती जस्ता डिफ्रेन्ट पेमेन्ट गेटवेहरू युज गर्ने मान्छे नम्बर बढिसकेको छ होइन, बढिसकेको छ, युज भइराखेको छ।
ओके
त्यो बाहेक आइओटी जस्तो टेक्नोलोजिजहरू हामीले एग्रिकल्चर सेक्टरमा त्यस्तो कुराहरू इम्बेड गर्न सक्यौँ भने युज गर्न जान्ने व्यक्तिहरू छन्, नभएको होइन।
ओके
गभर्मेन्टले त्यो पुस गरेर युथको मासमा चाहिँ त्यो प्रयोग गर्न सक्ने क्षमता भएका व्यक्तिहरू छन् हाम्रोमा एकदमै। त्यो चाहिँ एउटा लेभल राम्रो छ। इभन मेरो मम्मीले धरी पनि राम्रोसँग ई सेवा पेमेन्ट गर्न सक्नुहुन्छ लिटरेट मासमा, सबै पपुलेसनमा त म भन्दिनँ, तर त्यो एउटा पाथवे चाहिँ पुस भइरहेछ।
ओके
That's good part of society that's going about होइन। तर त्यही कुरामा बुझे तापनि मैले भन्न खोजेको आए तापनि के गलत र के सही छुट्याउने चाहिँ एउटा मापदण्ड तय भइसकेको छैन, which is very dangerous. So use त हामीले गरिराखेका छौँ र त्यो युज गरेको कुरा ठिक हो कि होइन भनेर छुट्याउन सक्ने क्षमता चाहिँ त्यो एकैचोटि वेभ आएर त्यो वेभ सँगसँगै गएको हुनाले त्यो अलिकति बिचमा ग्याप भएको छ। आजको दिनमा सायद त्यो कम डराउनु परे तापनि अबको 10 वर्षमा चाहिँ त्यो कुराले धेरै नै ठुलो डिजास्टर लिएर आउन सक्छ।
ओके, म चन्द्रमणिजीसँग आउन चाहेँ। अब मैले तपाईँलाई ठ्याक्क कहाँ मात्रै जोड्छु भने नेपाल टेलिकमको यो जुन सेवा छ, सेवा मध्येको पनि मैले कहाँनिरको कुरा गर्छु भने इन्टरनेट सेवा हैन। इन्टरनेट सेवा हामीले डिजिटल नेपाल भनिरहँदाखेरि नेपाल टेलिकमले दिइरहेको सेवा हैन र यो नेपाल सरकारको डिजिटल नेपाल भनेको कन्सेप्टसँग त्यो कसरी जोडिन्छ र हामी कसरी पब्लिकसम्म पुगिरहेका छौँ र पब्लिकको रेस्पोन्स के छ?
धन्यवाद विजयजी। यो अत्यन्त सान्दर्भिक टपिक्स डिजिटल नेपालको गति काठमाडौँ डिबेटमा छानेर यहाँ मलाई बोल्ने अवसर दिनुभएकोमा म आभारी छु। र यो जुन पर्टिकुलर स्पेसिफिक क्वेसन यहाँले सोध्नुभयो, योभन्दा पनि अलिकति डिजिटल नेपाल के हो? डिजिटल नेपाल एउटा एकदमै ठुलो एउटा भास्ट डोमेन हो। यसलाई अलिकति इन्टरनेटसँग मात्रै जोडेर यो इन्टरनेटको क्वालिटी अफ सर्भिसमा मात्रै जोड्दा चाहिँ अलिकति कमी भयो। यसमा चाहिँ अलिकति डिजिटल नेपालको बारेमा थोरै म अलिकति प्रकाश गर्न चाहन्छु। र यसमा चाहिँ नेपाल सरकारको बिहाफमा भन्दा पनि मेरो पर्सनल बिहाफ र एनटिएको बिहाफमा म अलिकति बोल्न चाहन्छु। गभर्मेन्ट अफ नेपालले चाहिँ यो आइसिटीलाई चाहिँ एउटा इकोनोमीको मेजर इनेबलर, एउटा इकोनोमीको इन्जिनको रूपमा रेकग्नाइज गरेर डिजिटल नेपालको जुन इनिसिएटिभ अवधारणा केही समय अगाडि चाहिँ हाम्रो क्याबिनेटले, नेपाल सरकारले पास गरेको अवस्था हो। र स्पेसल्ली लो इन्कम कन्ट्री, जस्तो नेपाल एउटा लो इन्कम कन्ट्री, एउटा एलडिसी कन्ट्रीमा एउटा हामीले वर्ल्ड ब्याङ्कको आँकडा स्ट्याटिस्टिक्स हेऱ्यौँ भने पनि के देखिन्छ भने 10% growth in broadband penetration propels the economy by almost 1.5%। भनेपछि हाम्रो जस्तो लो इन्कम कन्ट्री जसको जिडिपी चाहिँ 6-7%मा छ, 1.5%को जिडिपी हामीले आइसिटीबाट अचिभ गर्न सक्छौँ भने त्यो एउटा म्यासिभ कुरा हो। र यो कुरालाई चाहिँ रेकग्नाइज गरेर सरकारले जुन एउटा डिजिटल नेपालको इनिसिएटिभ ल्याएको छ, त्यसमा चाहिँ 8वटा सेक्टर छन्। अघि यहाँले फ्रेमवर्क भन्नुभयो, 8वटा सेक्टर भन्न चाहन्छु म। एग्रिकल्चर, टुरिज्म, एनर्जी लगायत अर्बन डेभलपमेन्ट, फाइनेन्सियल सर्भिसेस लगायतका 8वटा सेक्टर र 80वटा इनिसिएटिभहरू छन्। र यो चाहिँ एउटा यो फ्रेगमेन्टेड वेमा डिफ्रेन्ट मिनिस्ट्रीहरू जानुभन्दा पनि एउटा कन्सोलिडेटेड वेमा, युनिफाइड वेमा आठैवटा सेक्टर अगाडि बढ्यो भने मात्रै यो आइसिटीको एउटा एचिभमेन्ट चाहिँ पाउन सकिन्छ भन्ने किसिमले यो चाहिँ हाई लेभल एउटा मेकानिजम डेभलप गरेर यो डिजिटल नेपालको पोलिसी चाहिँ अगाडि बढाएको छ। र यस अन्तर्गत चाहिँ अहिले धेरै कामहरू भइरहेका छन्। अघि यहाँ सुस्त भन्ने कुरा आयो, अब अलिकति कार्यान्वयन पक्ष चाहिँ अलिकति हाम्रो कमजोर भएकै हो। र मैले अहिले एनटिएले चाहिँ यो डिजिटल नेपाल इनिसिएटिभमा को यो दौरानमा एनटिएले के के काम गरिरहेछ त्यो कुरा पनि अलिकति म भन्न चाहन्छु। किनभने एनटिए चाहिँ अब नेपाल सरकारको यो डिजिटल नेपाल इनिसिएटिभको इनेबलरको रूपमा हामीले काम गरिरहेका छौँ। र टोटल यो आइसिटीको इकोसिस्टमको एउटा हामी स्टेक होल्डर, मेजर स्टेक होल्डर नै हौँ र नेपाल सरकारको आइसिटी सेक्टरको परामर्शदाता हौँ। त्यसको हिसाबले हामीले यो डिजिटल नेपालको पोलिसी फर्मेसनमा पनि हामीले धेरै कन्ट्रिब्युट गरेका छौँ र मन्त्रालयको वीरेन्द्र सर पनि हुनुहुन्छ, हामीले सँगै काम गरेका छौँ। र यसमा चाहिँ हामीले 8-9वटा सेक्टरमा हामीले एनटिएले यो चाहिँ डिजिटल नेपालको जुन इनिसिएटिभलाई कार्यान्वयन गर्नको लागि काम गरिरहेका छौँ। र पहिलो कुरा त हामीले यो डिजिटल नेपाल भन्ने बित्तिकै जसरी एउटा राज्यलाई एउटा भौतिक संरचना चाहिन्छ, बाटो घाटो पुल जसरी संरचना चाहिन्छ, त्यसै गरी आइसिटीलाई पनि एउटा संरचना पूर्वाधार चाहिन्छ। त्यसैले अहिले एनटिएले चाहिँ पूर्वाधारमा चाहिँ काम गरिरहेछ, डिजिटल इन्फ्रास्ट्रक्चर डिजिटल पूर्वाधारमा काम गरिरहेछ। र त्यसमा चाहिँ हामी अहिले हाम्रो यो दक्षिणी बेल्टमा जुन अलोङ महिन्द्रा हाइवे हामीसँग अलरेडी अप्टिकल फाइबरको ब्याकबोन नेटवर्क छ एनसेल एनटिसीको, तर अहिले हाम्रो जुन मध्य पहाडी राजमार्गमा चाहिँ अप्टिकल फाइबर को पूर्वाधार छैन। त्यसैले अहिले हामीले चाहिँ यो नेपाल दूरसञ्चार ग्रामीण नेपाल दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार कोष आरटिडिएफ प्रयोग गरेर हामीले करिब 11 अर्बको फन्ड निकालेर चाहिँ हामीले अहिले मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने काम गरिरहेका छौँ। र टोटल यो करिब 7000 किलोमिटरको यो 7000 किलोमिटर पनि यो चाहिँ करिब करिब 7000 किलोमिटर नै तिनवटा प्याकेज गरेर प्रदेश 1, 2, 3 एनडिसी मार्फत र अरू जुन प्रदेशहरू जो तिनवटा प्याकेज गरेर 5, 6 र 6, 7 गरेर चाहिँ सेवा प्रदायक मार्फत हामीले चाहिँ यो अप्टिकल फाइबर बिछ्याउने कामहरू गरिरहेका छौँ। जब हामीले अप्टिकल फाइबर बिछ्याउँछौँ त्यसपछि यहाँले चाहिँ अब बिल्डिङ ब्लक्सहरू बिल्डिङ ब्लक्सहरू थपेर त्यसलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। र यो पूर्वाधार मेजर ब्याकबोन इन्फ्रास्ट्रक्चरमा हामीले काम गरिरहेका छौँ। त्यसै गरी हरेक जिल्लामा अहिले 77वटा जिल्लामै हामीले चाहिँ यो ब्रडब्यान्ड एक्सेस नेटवर्क, किनभने मेन हाइवे मात्रै भएर भएन, कनेक्टिङ जिल्ला सदरमुकामसँग जोड्ने अरू इन्फर्मेसन हाइवे पनि चाहिए। त्यसै गरी हामीले ब्रडब्यान्ड एक्सेस नेटवर्क, त्यसलाई चाहिँ हामी एक्सेस नेटवर्क भन्छौँ, एक्सेस नेटवर्कमा पनि हामीले अहिले काम गरिरहेका छौँ। र त्यसै गरी यो सरकारी स्कुलहरूमा आइसिटी ल्याब, करिब 1000वटा सरकारी स्कुलमा चाहिँ हामीले अहिले आइसिटी ल्याब निर्माण गरेर यो डिजिटल इम्पावरमेन्ट र digital literacy plus digital awareness, त्यसले चाहिँ यो इम्पावरमेन्ट प्लस अवेरनेस दुइटै गराउँछ। किनभने हाम्रा भाइ बहिनीहरूले चाहिँ कम्प्युटर युज गर्न जाने भने चाहिँ त्यो डिजिटल लिट्रेसीको कार्यक्रम अन्तर्गत चाहिँ डिजिटल लिट्रेसी बढ्यो भने पनि त्यो डिजिटल नेपालको इनिसिएटिभ।
अब अलिकति यो डिजिटल नेपालको एक्जिस्टिङ सिचुएसन र भइरहेका कामहरू यहाँले प्रश्न पार्नुभएको छ। मेरो क्वेरी चाहिँ टेलिकमको सर्भिसमा पनि थियो, त्यो म अब एकैछिनपछि आउँछु, यही विषयमा अलिकति थप डिबेट गरौँ जस्तो लाग्यो। म यस विषयमा नीतिगत कुरामा गणेशजीसँग आउनुभन्दा अगाडि यसै विषयमा लामो समय काम गर्नुभएको हामीसँग चाहिँ यहाँ सहसचिव हुनुहुन्छ वीरेन्द्र कुमार मिश्रजी, उहाँलाई अलिकति यो कुरालाई चाहिँ तपाईँ अब भर्खरै हुन त रिटायर हुनुभएको छ, रिटायर हुनु भनेको नलेज बाहिर जानु त होइन, तपाईँसँग भएको नलेज हाम्रो सरकारले पोलिसीगत रूपमा how it is working अथवा कसरी काम गरिराखेको छ डिजिटल नेपाललाई अगाडि बढाउनको लागि?
धन्यवाद विजय। सर्वप्रथम त यो आज काठमाडौं डिबेट फर्स्ट आज डिजिटल नेपालको गतिबाट शुभारम्भ भएको छ। यसमा हामी सबैलाई खुसी छ र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। डिजिटल नेपाल अब अहिले भर्खर उहाँ हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो यो डिजिटल रिभोल्युसन भनेको वर्ल्ड वाइडै अहिले वास्तवमा एउटा फ्लडको रूपमा बाहिरबाट आइसकेको र हामी पनि यसबाट चाहेर नचाहेर पनि यसमा यो रिभोल्युसनमा यो अभियानमा लाग्नै पर्छ भनेर 3 अगस्त लगभग कति 2 वर्ष अगाडि होला, 2 वर्ष अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले डिजिटल नेपालको एउटा सुरुमा फ्रेमवर्क उद्घाटन गर्नुभएको थियो सोल्टी ओबरायमा र त्यसमै 1-8-80 को 1 भनेको नेसन नेपाल, 8 भनेको 8वटा महत्त्वपूर्ण क्षेत्र र 80वटा डिजिटल पहल त्यसमा थियो र त्यसकै आधारमा यसलाई हामीले क्याबिनेटबाट पास गराउनको लागि यो अहिले मैले त ल्याएन, हाम्रो बाबुरामजीले यो बुकै ल्याउनु भएको छ होइन।
हो
यो चाहिँ बुक पास भएको कार्तिक 8 गते 2076मा नेपाल सरकार मन्त्री परिषदबाट यो स्वीकृत भएको र यसमा दुई तहको जुन सबभन्दा महत्त्वपूर्ण यसलाई कार्यान्वयनको कुरा आउँछ, अरू कुरो त आइराखेकै छ। यहाँले जुन मलाई प्रश्न गर्नुभयो, वास्तवमा यो दस्तावेज भएर त भएन, यसलाई आफै हुने होइन, यसलाई कसरी सञ्चालनमा ल्याउने त्यो महत्त्वपूर्ण कुरा हो।
हो हो हो
र यस कार्यान्वयन गर्नको लागि एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा 15 सदस्यीय निर्देशक समितिको यसमा प्रावधान छ र दोस्रो भनेको समिति छ समन्वय समिति, जुन 18 सदस्यीय हो। श्रीमान मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिवको कोअर्डिनेसनमा कमिटीको प्रावधान छ। र यो दुइटै किन राखिएको हो भने यो क्रस कटिङ एजेन्सी हो। 8वटा क्षेत्र भनेको हाम्रो के सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बढीभन्दा बढी फाउन्डेसनको पार्ट हो, एउटा क्षेत्र हो। तर यसमा अर्को 7वटा क्षेत्र छ जुन विभिन्न एकदम महत्त्वपूर्ण क्षेत्र छ, जसमा डिजिटल प्रयोगको प्रचुर मात्रामा प्रयोग भएर उत्पादकत्व वृद्धि भएर आर्थिक समृद्धिका संवाहकको रूपमा जुन पहिचान गरिएको छ डिजिटल नेपाल, त्यसको लागि एकदम महत्त्वपूर्ण भएर सबै क्षेत्रका जुन महत्त्वपूर्ण मन्त्रीज्यूहरू समेतको सहभागिता र सक्रियता यसमा चाहिन्छ। र त्यसै सन्दर्भमा यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र मुख्य सचिवज्यूको पनि यसमा अहम भूमिका छ र साथै यस सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको यो सम्बन्धित मन्त्रालय भएको कारणले यसको भूमिका हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ जुन नभई नहुने हो, कारण कि यो त कमिटी भनेको त कहिलेकाहीँ बैठक हुने हो, मेन चाहिँ कुनै यसको लागि कार्यालय चाहिन्छ, त्यो पनि यसमा राखिएको। तेस्रो डिजिटल नेपाल कार्यक्रम सञ्चालनको लागि छुट्टै कार्यालय स्थापना गर्ने जुन अहिले प्रक्रियामा छ र आउँदैछ। र यसमा वर्ल्ड ब्याङ्कसँग पनि नेपाल सरकारले पहल गरिसकेको हो र एक लेभलको यसको वर्कआउट भएर पहिलो चरणको प्रोभाब्ली यो फेब्रुअरी महिनामै एउटा वर्कसप हुँदैछ वर्ल्ड ब्याङ्कसँग र यो काम एकदमै द्रुत गतिमा अगाडि बढ्दैछ। नेपाल सरकार वास्तवमा यो पटक नै सरकार प्रमुखले बाट इनिसिएसन भएको र नेपाल सरकारको एजेन्डामा भएको र प्राथमिकता पाएको डिजिटल नेपाल यो हामी लागि एउटा एकदम खुसीको कुरा छ।
ओके, अब हामीसँग चाहिँ हरिजी हुनुहुन्छ। उपभोक्ताको दृष्टिकोणबाट हेरिरहँदाखेरि चाहिँ इन्टरनेटको हामीले उपभोग गरिरहेको सर्भिस अथवा हामीलाई दिइरहेको सर्भिसको अवस्था के छ?
हामीले संविधानमा विशेष रूपले एउटा चिज पाएका छौँ। संविधानको धारा 44 मा चाहिँ उपभोक्ताको अधिकारमा उपभोक्ताले सेवा सुविधा प्रयोग गर्न पाउने मात्रै नभएर त्यहाँ एउटा शब्द जोडिएको छ, गुणस्तर भन्ने चिज, गुणस्तरीय सेवा। यसले धेरै भ्यालु राख्छ यो शब्दले। तर हामीसँग हेर्ने भने हामीले प्रदान गरेका सेवाहरूमा गुणस्तर कति छ, हामी यति जिबीको यति स्पिडको भनेर हामी लिएका छौँ। मैले इन्टरनेट लिएको छु, मैले लिएको इन्टरनेटमा त्यो बराबरको स्पिडमा उसले डेलिभर गरेको छ कि छैन, त्यसको मापन कसरी गर्ने? अहिले जस्तो हेर्ने हो भने नेपाल टेलिकम, एनसेल लगायतका टेलिकम्युनिकेसनसँग काम गरिरहेकाहरू जसले सेवा प्रदायक छन्, तिनीहरूले म पैसा उनीहरूको फन्डमा हालिदिन्छु, मैले कति प्रयोग गरेँ त्यो उसले आफूले बुझेर उसले पैसा काट्ने हो, मैले काटेर दिने होइन। मैले 500 हालिदिएँ, 1000 हालिदिएँ, 5000 हालिदिएँ, मैले कति फोन गरेँ अथवा कति डाटा चलाएँ त्यसका आधारमा उसले पैसा काट्ने। त्यो एउटा सुविधाजनक विश्वासिला संस्थाहरू छन्, उनीहरूले कति काट्छन्, एक्चुअली तिनीहरू राइट गरिरहेछन् कि रङ गरिरहेछन् त्यो कुराको कुनै अनुगमन गर्ने अथवा त्यो लेभलको एउटा चाहिँ कन्ट्रोल गर्ने मेकानिजम पनि प्रभावकारी छैन। जस्तो एउटा उदाहरणको रूपमा हेर्छु भन्छु, अहिले हामीसँग 4G सेवा भनेर जुन एनसेल र एनटिसी मार्फत प्रोभाइड गरिरहेछ, त्यसभित्रको चलखेल हेर्नुहोस् अरबौँको छ। तपाईँ एनसेलले चाहिँ त्यही हुवावे कम्पनीबाट चाहिँ 4G को सर्भिस लियो, त्यो सर्भिस लिने र टेलिकमलाई चाहिँ 4Gमा कन्भर्ट गर्ने एउटै कम्पनी। अब त्यही कम्पनीले के गर्यो भन्दाखेरि पहिले सुरुमा चाहिँ उसको 3G को जुन सफ्टवेयर छ त्यसलाई 4Gमा कन्भर्ट गरिदियो, उसको चाहिँ सस्तोमा पनि पर्यो, टेलिकमको भन्दा पहिले गरिदिने मेजर मेजर मार्केट एउटाले कब्जा गर्ने, टेलिकम त सरकारी निकाय, त्यहाँ चाहिँ पैसाका चल्छ। यी कुराहरू किन हेरिँदैन? अनि यिनी अहिले तपाईँ टेलिकम र यो एनसेल मार्फत प्रोभाइड गरिएको 4G को सर्भिस 4G को क्वालिटीमा छ, यो कुरा कसैले हेरेको छ, कसैले अनुगमन गरेको छ? नभए तपाईँ दूरसञ्चार प्राधिकरण त यो संस्थाको त मैले त भ्यालु पनि देख्दिनँ खास भन्ने भने अहिले आएर एकछिन मैले यसमा एउटा म आफू पनि भिक्टिम भएका कारणले म जतिको मान्छे, म उपभोक्ताको विषयमा बोल्ने मान्छे, मैले सेवा प्रदायक कम्पनीको नाम नभनौँ, मैले 5000 झुकिएर रिचार्ज भयो एउटामा, म मेरो आफ्नो केस, मेरो 5000 रिचार्ज भएपछि अब त्यो फिर्ता त हुँदैन, अब मेरो 1.5 वर्ष 2 वर्षसम्म मैले जति फोन गरे पनि पुग्ने भयो, यो पैसा यहीँ होस् भनेर छोडिदिएँ।
अब यस विषयमा हजुर।
4 महिनामा पैसा सिद्धियो तपाईँको भनेर म्यासेज आयो हेर्नुहोस्। अनि पछि गएर हेर्दाखेरि सबै पैसा काटिसक्यो, त्यो त फ्रड थियो हेर्नुहोस्, त्यो मैले सर्भिस लिएर गएको पैसा हुँदै होइन। मैले दूरसञ्चार प्राधिकरणमा उजुरी दिएँ, म जस्तो मान्छेले त्यहाँ विपक्षीले ल्याएको प्रत्युत्तर हेर्न पनि नकल सार्न पनि कठिन हुने, मैले तपाईँ उपभोक्ताको हालत के होला? अनि मैले उसले ल्याएको प्रत्युत्तर त ल्याएँ, दूरसञ्चार प्राधिकरणले के गर्नुपर्छ? विपक्षीले डाटामा मेनुपुलेसन गरेर प्रमाण नष्ट गर्न सक्छ, तत्काल त्यसलाई ग्राब गरेर चाहिँ प्रमाण लिनुपर्छ कि उसलाई ऊ आफू चाहिँ त्यो मेनुपुलेसन गरेर उसले प्रमाण नष्ट गर्ने समय अवधि चाहिँ प्रदान गर्नुपर्छ। मेरो केसमा त्यस्तो हुन्छ भने उपभोक्ता ठगिएको विषयमा बोल्ने कसले? त्यो दूरसञ्चार प्राधिकरणलाई यो यस्ता विषयहरूलाई हेर्ने अधिकार किन दिएको भने किन हेर्न सक्दैन?
ओके, अब अहिले म फेरि आउँछु।
यस्ता कुराहरू धेरै यो मैले एउटा उदाहरण भनेको। त्यस्तै दूरसञ्चारमा जति इन्टरनेट सेवा प्रदायकहरूले दिएका सेवामा पनि प्रत्येकमा समस्या छ। हामीसँग उजुरी आउँछन्, हामीसँग गुनासो आउँछन्, हामीले न 1 रुपियाँ जरिमाना लिन सक्छौँ न कसैलाई केही भन्न सक्छौँ। हामीले भने त प्राधिकरणलाई यस्तो छ है भन्ने कुरा, म आफू भिक्टिम छु भने म अर्काको इस्यु लिएर त्यो किन गइरहने होला? यो कुरा हामीले एकदम रिफर्म गर्नुपर्ने।
ओके, म
हामी डिजिटल नेपालको गति बढाउने हो भने हामी गुणस्तर कायम गर्नका लागि यसको अनुमान गर्ने र दूरसञ्चार प्राधिकरणको पनि यो कुराहरू मेन्टेन हुने गरेको परिस्थिति सिर्जना गर्ने।
एउटा अर्को उदाहरण अन्यथा नहुने गरी सुबिसुको बिचमा एकदमै ठुलो कम्प्लेन किन आयो भने सुबिसुले केबलबाट चाहिँ सुरु गर्यो, त्यसपछि त्यसमा दुइटै टिभी र इन्टरनेट दुइटै दिने गरेर सुरु गर्यो र त्यो फेजमा उनीहरूले जुन एउटा सोचेको थियो नि एउटा ठुलो कन्ट्रिब्युट हुन्छ भन्ने, त्यो चाहिँ थोरै फेजमा मात्रै लागु भयो। त्यसपछि उहाँहरूले ठुलो इन्भेस्टमेन्ट त्यहाँ गयो, टेक्नोलोजी डिपार्चर गर्यो, त्यसपछि उहाँहरूको चाहिँ समस्या हो। त्यस्तै ब्रोडलिङको जुन वायरलेसको जुन थियो त्यसमा पनि समस्या आयो। त्यस कारणले गर्दाखेरि एन्टरप्रेनरहरूको लेभलमा पनि त्यो टेक्नोलोजीको अन्डरस्ट्यान्डिङदेखि लिएर बिजनेस मोडलमा पनि ग्याप भयो। त्यसले गर्दाखेरि पनि डेभलपमेन्ट अगाडि जान सकेन। अर्को लेयरमा, तेस्रो लेयरमा कन्ज्युमरको लेयरको कुरा गर्नुहुन्छ भने जस्तै हजुरले केही कुराहरू गर्नुभयो, कन्ज्युमरको लेभलमा पनि ग्याप छ, अन्डरस्ट्यान्डिङमा ग्याप छ, हाम्रो बुझाइमा पनि ग्याप छ, मैले प्रयोग गर्ने टुल्सहरूको बुझाइमा पनि ग्याप छ। सँगसँगै त्यो ग्यापलाई चाहिँ एन्टरप्रेनरहरूले पनि क्लियर गर्न पनि चाहेनन्। आफ्नो समस्या छ, कति समस्या हो भनेर स्वीकार गर्नु, कति हो भनेर होइन भनेर बुझाउनुतिर लाग्नु, यता झन्झटमा लाग्नुभन्दा यो चाहिँ होइन हामीले यस्तो भएन भन्ने लाइनमा पनि देखिएर त्यो एक्जिक्युसनमा जाने हिसाबबाट अघि उहाँले जुन दूरसञ्चार प्राधिकरणमा उजुरी लिएर जाँदाखेरि यस्तो हो भन्ने कुरा, दूरसञ्चार प्राधिकरणलाई पनि यो कसरी रिजल्भ गर्ने भन्ने कुरा पनि जस्तै एउटा उदाहरणको रूपमा सँगसँगै उहाँले भनेको सँगसँगै अरू कल बाइपासको केस छ। कल बाइपास जस्ता केसहरूमा चाहिँ ठुलो बिगो लिएर आउने भए, अनि त्यसपछि चाहिँ मान्छेहरू लामो समय थुना पर्ने भए, अनि त्यसपछि आइएसपीको सिओ समातिने, अनि त्यसपछि त्यही सिम प्रयोग गर्ने चाहिँ नेपाली टेलिकमको एमडी नसमातिने, यस्तै यस्तै खालका जुन हुन्छ नि त्यो होल मैले सुन्न तपाईँले ग्याप भनेर भन्नुभएको कारणले गर्दा मैले ग्यापतिर मात्रै बढी फोकस गरेँ।
हो।
त्यस कारणले गर्दा यो लेयरमा एउटाले अर्कोलाई बुझाउने, बुझ्ने र त्यसलाई कलेक्टिभ डिसिजन गर्ने र कलेक्टिभ प्लेटफर्ममा आएर चाहिँ अगाडि बढ्ने, यस्तै खालको डिबेटमा आएर अगाडि बढ्ने काम आएको।
अब म
म त्यसपछि अलिक थोरै यो फ्रेमवर्कको प्रक्रियामा पनि आउनु चाहेको ग्यापको भन्ने कारणले गर्दाखेरि त्यसपछि ग्याप कहाँ चाहिँ बिरल सर सँगै हुन्छ, हामी धेरै प्लेटफर्ममा सँगसँगै छौँ, तर यो डिजिटल नेपाल फ्रेमवर्क चाहिँ स्टेक होल्डरसम्म तल पुगेर माथि आएर चाहिँ बनाएको छैन कि पहिला एउटा बनाएर अनि एक दुईवटा इभेन्ट गरेर अनि अन्तिममा। त्यस कारणले यसमा ओनरसिप कम हुन्छ। जस्तो उहाँले युथको कुरा गर्नुभएको छ नि, युथको कुरा गर्दाखेरि त्यो युथको ओनरसिप चाहिँ जस्तो मेरो 5 वर्षको छोरी छ, धेरै मान्छेले बच्चाले मोबाइल दिन हुन्न भन्छ, म त दिन्छु, किनभने उसले यति धेरै लर्निङ टुल्सहरू छ नि, हामी बाबाआमाले बच्चालाई बर्डन नमान्ने हो भने मोबाइल अथवा आइसिटी टुलले धेरै सहयोग गर्छ कि उनीहरूलाई। त्यसै गरी हामी हरेक लेयरमा चाहिँ भएका ग्यापहरूलाई छुटाउने हो भने।
बृहत्तर ओनरसिप जो जो राज्य सञ्चालन हुन्छ नि, हामी तिनै तहको सरकारले पहिले चाहिँ यसलाई ओनरसिप लिनुपर्छ। तपाईँले म पोहोर साल के पढेको थिएँ भने कर्णाली चाहिँ डिजिटल कर्णाली बनाउने, म चाहिँ त्यहाँको भनौँ न योजनाको उपाध्यक्षले भन्छु के भयो त्यहाँ 14 करोड रुपियाँ राखेको थियो र त्यो 14 करोड रुपियाँ फ्रिज भयो। भन्न खोजेको के हो भने अब जनकपुर भनौँ न 2 नम्बर प्रदेशको कुरो गरौँला, त्यहाँ गयो भने पनि तपाईँले भनेको फेसबुक चलाउँछु इन्टरनेट छैन भने पनि डिजिटल नेपाल खालि यो भनौँ न यो फेसबुक भनेको खालि खेल्ने फेल्ने भनौँ मात्रलाई हो कि समृद्ध नेपालसँग यसलाई यदि जोड्ने हो भनेदेखि आइसिटी एज ए इन्डस्ट्री कसरी हामी विकसित गर्छौँ, त्यसैले आइसिटी अन्टरप्रेनरसिपलाई पनि हामीले कसरी प्रमोट गर्ने स्टार्टअप
तर त्यसमा एउटा मैले जोड्न खोजेको त्यो कुरा गरिरहँदाखेरि इन्टरप्रेनरहरू जो मुनाफाको उद्देश्य लिएर आउँछन् उनीहरूको स्वार्थमा मात्रै नीति निर्माता रुमल्लिने हुन् कि भन्ने डर छ कि विज्ञहरूको इन्टरभेन्सन कहाँनिर, जसले गर्दा पोलिटिकल नेतृत्वहरू नीति निर्माताहरू नअल्मलिउन्।
होइन, म आउँदैछु।
किनकि फेरि एउटा कुरो केलाई स्वीकार गर्नुपर्छ भने इन्टरप्रेनरसिप चाहिँ मुनाफाकै लागि उनीहरू मुनाफै लिएर आउँछ, तर उनीहरूको मुनाफा सँगसँगै पब्लिकको हित पनि भनेर दोस्रो एङ्गलबाट सोच्ने कुरा चाहिँ कहाँ छ?
हो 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 हो, यो कहाँ छ भनेदेखि पहिले जब हामी यो आइसिटीलाई प्रोडक्टिभ माध्यमबाट हेऱ्यो भने र प्रब्लम सल्युसनको माध्यमबाट हेऱ्यो भने हामी एउटा ठिक दिशातिर जान्छौँ। त्यसैले आइसिटी हाम्रो जुन प्रब्लम छ, जसो भनौँ म हुँदा आफै कुरा के गर्छु भने गभर्मेन्टको मेजर प्रब्लम नेपालमा अहिले के छ भने गभर्नेन्सको छ भने हामीले आफ्नो गभर्नेन्स र सर्भिस डेलिभरीमा पहिले कसरी युज गर्ने।
हो।
त्यसैले सबभन्दा पहिले स्टेटका भनौँ जति इन्स्टिट्युसन्सहरू छ, तिनी तहको सरकार छ, कर्मचारी तन्त्र छ, पुलिस शासन अरू अरू जुन छ नि सबैमा त्यो उपयोग प्रयोग आफ्नो आफ्नो समस्या समाधान गर्नको लागि चाहिँ सल्युसन जुन अघि इदाजीले भन्नुभयो नि सल्युसन्सहरूको लागि हामी गऱ्यौँ भने अनि अन्टरप्रेनरसिपको त्यो पोलिसी लिनु पर्यो गभर्मेन्टले एक।
ओके,
दोस्रो के हो भने यसमा अहिले रिसर्चको पनि र एकाडेमियाको चाहिँ इनपुट चाहिँ धेरै कम छ। हामी चाहिँ अहिले नेपालमा 5 दर्जनभन्दा बढी होला, 5-6 दर्जन कलेजेसहरू छ, आइसिटी कलेजेस, एकदम talented young generations are studying. हुन त त्यहाँ अलिक फ्याकल्टीको लेभल पुगेको छैन, तर तपाईँ यसो हेर्नु हो भने त्यसको पर्सेन्टेज त मलाई थाहा छैन, तर धेरैजनाको ब्याक अफ the mind के हुन्छ भने म देश छोडेर बाहिरतिर जाउँ भनेको भने यही चाहिँ हाम्रो इम्प्लोइमेन्ट पनि आइसिटीकोबाट बेस चाहिँ गर्न सक्नु पर्यो गभर्मेन्टले। र लास्टली के हो भने हामी डिजिटल इकोनोमी, हाम्रो टोटल इकोनोमीमा डिजिटल इकोनोमीको कति इनपुट छ भन्ने कुरो सायद तपाईँले हाम्रो चौलागाईजीले राख्नुभयो टोटलको 1.5 त्यति हो होइन, मैले डाटामा जान चाहन्न। तर के थियो भनेदेखि हाम्रो इकोनोमी हो जुन अघि भने नि 8वटा सेक्टरको लागि जुन छ नि यो जुन हामी गरेको स्कुलमा चाहिँ हजारौँ स्कुलमा चाहिँ अहिले कम्प्युटर ल्याबहरू दिएको छ। केही स्कुलसँग मैले संवादमा छु अहिले त्यो, किनभने तपाईँको माध्यमबाट के भन्छु यसलाई अलि यो गति स्लोलाई कति कति दिन सकिन्छको लागि म आफै पनि लागिराख्ने भएको हुनाले यसले चाहिँ हामी विज्ञान प्रविधि शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय
अब तपाईँले भन्नुपर्दाखेरि त्यसो भए हामी पोलिसीगत रूपमा क्लियर छौँ।
पोलिसीगत रूपमा हामी माथि चाहिँ क्लियर छौँ, तर त्यसको इन्स्टिट्युसन्सहरू जुन मैले भने नि त्यो बन्न सकिरहेको छैन। र के भने कुन तपाईँ माथि जस्तै उहाँ भन्नुभयो नि वीरेन्द्रजीले प्राइम मिनिस्टरको लेभलमा छ, आज होइन उहिले हामी एचएलसीआईटी थियो नेपाल सरकारको र त्यो पनि प्राइम मिनिस्टरकै अध्यक्षतामा थियो, त्यसलाई हामीले विघटन गऱ्यौँ। त्यसैले मैले भने वर्ल्डको स्पिडसँग हामीले कोप गर्नको लागि छ नि हामीले हाई लेभलबाट पनि अरू संरचनाका जुन छ नि जस्तै यसलाई यो जुन फ्रेमवर्कको लिएर प्रदेश लेभलमा चाहिँ के कस्तो फ्रेमवर्क बनाउने भन्ने कुरो जुन छ नि, जस्तै अहिले भन्नुभयो नि मध्य पहाडीमा त जाँदैछ तर इस्ट वेस्ट लाइनमा त पहिलेदेखि छ, त्यहाँ हामीले कसरी स्केल अप गर्न सक्छौँ त्यतातिरको लागि त्यो लोकल इन्स्टिट्युसन्सहरूसँग, लोकल गभर्मेन्टहरूसँग, हाम्रो एजुकेसनल इन्स्टिट्युसनहरूसँग, एकाडेमिक इन्स्टिट्युसनहरूसँग, रिसर्चर्सहरूसँग गर्नेतिरको चाहिँ डिटेल जुन अझै डिटेलिङ गर्नुपर्ने चाहिँ पुगेको छैन।
हो।